नमस्कार, म अर्जुन थपलिया। यो दृश्य देखाइरहँदा म आफै पनि लज्जित छु र गोलबजारवासीहरूले त लज्जा महसुस गर्नेछन्, सम्पूर्ण देशवासीहरूले पनि लज्जा महसुस गर्नेछन्। यो पछाडि देखेको दृश्य गोलबजार नगरपालिकाको बर्थिङ सेन्टर हो। यो बर्थिङ सेन्टर हो जहाँबाट नेकपा एमालेको स्थायी समिति सदस्य लीलानाथ श्रेष्ठ सांसद छन्, त्यो पनि एकपटक होइन दुई पटक। जहाँ नेकपा एमालेको मेयर श्याम श्रेष्ठ मेयर छन् र त्यो ठाउँको यो बर्थिङ सेन्टर हो। यो देशवासीहरू हेर्नुहोस् यसलाई निहालेर। यो पनि 2048 सालमा सेभ the children युएसले बनाइदिएको हो। यहाँ एउटा अमेरिकी संस्था आएको थियो काम गर्नलाई 48 सालमा, सेभ the children US. अहिले यो सडक बनाउँदाखेरि यो भत्क्यो र यो भत्किसकेपछि यताबाट त्यही इँटाको यसरी पर्खाल लगाएर यहाँभित्र यहाँका कर्मचारीहरू बस्छन्। यो अवस्था उतापट्टिबाट पनि देखाइदिउँ। यो अवस्था यस्तो मात्रै छैन, अर्कोपट्टि पनि छ, देखाइदिउँ। ल हेर्नुहोस्, सारा देशका नेपाली जनताले हेर्नुहोस्, गोलबजार नगरपालिकाको बर्थिङ सेन्टर हो यो। यता पनि देखाइदिनुहोस् सबै, यो बर्थिङ सेन्टर हो र यो घरमा आमाहरूले बच्चा पाउँछिन्। ल भन्नुहोस् त, यो बर्थिङ सेन्टरको लायक घर हो। यो 48 सालमा तत्कालीन अवस्थामा सेभ the चिल्ड्रेनले सुरु गरेको हो, तर लगभग 32-33 वर्ष भइसक्यो, यसमा आजसम्म 1 रुपियाँ लगानी छैन। यहाँ यसबाट भन्दा पहिले पनि कम्युनिस्ट पार्टीको मेयर देवनाथ शाह हुनुभयो र पछिल्लोपट्टि पनि एमाले कम्युनिस्ट पार्टीको नेता मेयर हुनुभयो श्याम श्रेष्ठ। र बर्थिङ सेन्टरको हालत हेर्नुहोस्। अब हामी भित्र देखाउँदैछौँ, पुरै देशवासीहरू हेर्नुहोस्। ल हेर्नुहोस्, यो बयरको रुख छ यहाँ एउटा, यो झाँगिएको छ बयरको रुख र यो बयरको रुख मुनि यता हेर्नुहोस्, यहाँ कपडा सुकाउने ठाउँ है। र यो घारी हेर्नुहोस्, अनकन्टार घारी। यतापट्टि मैले देखाएकोपट्टि सशस्त्र प्रहरी बलको यो बेस क्याम्प छ र यहाँ घारी हेर्नुहोस्, यताबाट सर्प चढ्छ कहिलेकाहीँ। यताबाट यो बर्थिङ सेन्टरमा यो घारीबाट सर्प आउँछ र यो तराई हो, यहाँ विषालु सर्पहरू हुन्छ। यतापट्टि देखाइदिनुहोस् त, यो फोहोर जलाउने ठाउँ हेर्नुहोस्, यो टाँसेको भित्ताको यतापट्टि यसरी फोहोर जलाइएको छ। र यो उहिलेदेखिको त्यहाँ हेर्नुहोस्, यो सडक विभागले फालेको यो करिब करिब 40 वर्ष अगाडि फालेका फलामहरू यहीँ छन् र यो अवस्था छ यो बर्थिङ सेन्टरको। अब भित्र हेरौँ, यो मातृ शिशु कक्ष हेर्नुहोस् यहाँ, यो देखाइदिनुहोस् त। यो बोर्ड मात्रै यस्तो छैन, यो भित्र पनि उस्तै छ है, यो भित्र पनि उस्तै छ, एकदम साँगुरो ठाउँ। ल हेर्नुहोस्, यो माथि छाना देखाइदिनुहोस् त। यो बर्थिङ सेन्टर हो, गोलबजार नगरपालिकाको बर्थिङ सेन्टर। र 21औं शताब्दीमा यो माथि देखाउनुहोस् त धुरी, यो जस्ता पाताको तातो छेक्नलाई यो पलाइ लगाइएको छ र कसरी लगाइएको छ हेर्नुहोस्, माथि देखाइदिनुहोस् न। माथि यो धुरी हेर्नुहोस्, माथि एकदमै नजिकै छ यो धुरी र यो जस्ता पाता छ। चैत वैशाखको घाममा, टन्टलापुर घाममा यो जस्ता पाता आगो झैँ तातिन्छ र त्यो तातो खप्न सक्दैन यहाँ बसेर तल, र त्यसको लागि यो पलाइ लगाइएको छ। र पलाइ लगाइएको तरिका हेर्नुहोस्, माथि देखाइदिनुहोस् न। अनि यो हेर्नुहोस् धुरी, र 21औं शताब्दीको बर्थिङ सेन्टर हो यो। ल हेर्नुहोस्, यहाँ स्वास्थ्यकर्मी बस्छन्, बर्थिङ सेन्टरको हालत हेर्नुहोस् यहाँ है। र यो 2048 सालमै एउटा काठको टेबल दिएको थियो सेभ the चिल्ड्रेनले, त्यही अहिलेसम्म छँदैछ र त्यसैमा काम गर्दैछन्। यो 48 सालमा दिएको बेड यो खिया लागेर यस्तो भइसकेको छ है। र कोही प्रसुति व्यथा लागेर कुनै आमा आउनुभयो भने यही बेडमा तत्काल राखिन्छ यो। र यो स्थिति हेर्नुहोस् यहाँको। यो 21औं शताब्दीको बर्थिङ सेन्टर गोलबजार नगरपालिकाको, जहाँ नेकपा एमालेका मेयर श्याम श्रेष्ठ छन्। 3 वर्ष भयो उनले यहाँको पालिका चलाएको। योभन्दा पहिले पनि फेरि कम्युनिस्ट पार्टीकै मेयर थिए। र बर्थिङ सेन्टरको अवस्था हेर्नुहोस्, यहाँ आउनुहोस् त, पानी चुइन्छ यहाँ, त्यहाँ माथि देखाइदिनुहोस् त, देखिन्छ होला होइन, यहाँबाट पानी चुइन्छ र यो बेडमा आमा हुन्छ, सुत्केरी आमा, यहाँ माथिबाट पानी चुइन्छ।
ल देखाइदिनुहोस्। र यो माथि धुरी देखाइदिनुहोस् त। कहिलेकाहीँ यहाँबाट करेत सर्प झर्छ, धेरै पटक यस्तो भइसकेको छ, यहाँबाट करेत सर्प आउँछ, किनभने तराईमा सर्प धेरै आउँछ, बिगबिगी हुन्छ गर्मी मौसममा। र यहाँ हेर्नुहोस्, अनि यो प्रमाणपत्रहरू राखेको, यो वायरिङको अवस्था हेर्नुहोस्, यहाँ सबै देखाइदिनुहोस् त। र बेड हेर्नुहोस् है, कस्तो ठाउँमा छ है। र यो यता देखाइदिनुहोस् त, यो घारी, ल हेर्नुहोस्, यो अवस्था छ 21औं शताब्दीको यो बर्थिङ सेन्टर। स्वास्थ्य सुविधा हेर्नुहोस्, डुब मर्ने स्थिति छ लाजले। यहाँ अहिले सुत्केरी आमा हुनुहुन्छ है, तपाईँको को सुत्केरी भएको?
होइन, म यहाँ काम गर्ने हो।
काम गर्ने हो तपाईँ? ए, अहिले त्यहाँ सुत्केरी हुन आमा आउनुभयो, भइसक्यो बच्चा?
भइसक्यो, बिहानै 7 बजे।
बच्चा भइसक्यो। कहिले आउनुभएको उहाँ? बिहान 7 बजे। ल, बिहान 7 बजे यहाँ एकजना आमा आउनुभएको छ र उहाँले सुत्केरी हुनुभयो, बच्चा पाउनु भएको छ, बच्चा र आमा सुरक्षित हुनुहुन्छ। र हामी आउन मिल्छ? के छ स्थिति? आउन मिल्छ? ल, हामी यहाँ देखाउनुको लागि आएका छौँ। ल, यहाँ बच्चाको को हो? बाबु हो? ल, बच्चाको बुवा। ओहो, ल, नवजात शिशु बिहान 7 बजे यहाँ जन्मेको छ र यो शिशु स्वस्थ छ। म यो शिशुलाई दीर्घायुको सुस्वास्थ्यको कामना गर्छु। तर यहाँ स्थिति हेर्नुहोस्, यहाँ देखाइदिनु त, उभिने ठाउँ छैन हेर्नुहोस्, हात धुने ठाउँ, यहाँ स्वास्थ्यकर्मीले हात धुने ठाउँ हेर्नुहोस्। अनि यो बच्चालाई तातोमा सुताउने यो जुन यसलाई मेसिनलाई के भन्छ, ल हेर्नुहोस्, यो राख्ने ठाउँ छैन। अनि यतापट्टि हेर्नुहोस्, यो लेबर कोठा है। अब यहाँ अवस्था हेर्नुहोस् त, उहाँ सुत्केरी आमा यहाँ हुनुहुन्छ, कति अँध्यारो छ। उहाँको छत देखाइदिनुहोस् त, यस्तो छ छत। यो 21औं शताब्दीको बर्थिङ सेन्टर गोलबजार नगरपालिकामा यस्तो त कहीँ छैन होला। ल हेर्नुहोस्, यो अवस्था छ यहाँको स्वास्थ्य अवस्था। के भन्ने, कसलाई के भन्ने, यो लाज लाग्नुपर्ने अवस्था छ। नागरिकको स्वास्थ्य अधिकारप्रतिको योभन्दा ठुलो खेलवाड के हुन्छ?